जिन्दगीमा सबैभन्दा जिउने सजिलो उपायहरू। जिन्दगीमा सबैभन्दा सजिलो जिउने उपायहरू हामीले तिनवटा सेड्युल बनाएर अगाडि बढ्नुपर्छ। रुटिङ तिनवटा सेड्युलमा हिँड्न सक्यो भने जिन्दगी निकै सहज हुन्छ। जस्तो पहिलो कुरो आफ्नो लागि बिहान बेलैमा उठ्ने, एक्सर्साइज गर्ने। यी जस्तै म बिहान 5 बजे उठेर अहिले सबै घुमेर म अहिले फर्किराखेको अवस्थाहरू छ। त्यसरी दोस्रोमा चाहिँ तपाईँको चाहिँ होइन टक्क तपाईँको चाहिँ दिउँसो आधारभूत आवश्यकता बाँच्नको लागि, हाँसको लागि, नाचको लागि सामाजिक सेवा गर्ने, आफ्नो व्यापार व्यवसाय गर्ने, टक्क जे जस्तो गरिन्छ त्यसैमा रमाउने होइन। रमाइसकेपछि एकदम सजिलो हुन्छ। त्यस पछाडि अरूको दासा आदि इत्यादि गर्नु हुँदैन, आफू जे छ त्यसैमा खुसी हुन सिक्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ बेलुका आफ्नो थोर बहुत भए पनि आफ्नो फ्यामिलीको लागि टक्क तपाईँको चाहिँ यसो दुःख सुख अब आदि इत्यादि बालबच्चा आफ्नो परिवारमा चाहिँ के कसो दिउँसोभरको अपडेट गर्ने, अनि आफ्नै तरिकाले यसो जे जस्तो अब मिठो मसिनो पाकेको कुराहरू टक्क खाने होइन। टक्क जिन्दगी डे बाई डे प्रत्येक दिन सेड्युलमा हिँड्ने प्रयास गर्यो भने जिन्दगी धेरै सहज हुन्छ। र सिधा हेर्ने, मुनि हेर्ने, आफूभन्दा दुःख पाएको मान्छेले कल्पना गर्ने, सम्झिने, त्यसो गर्दा एकदम सहज हुन्छ। अब धेरै हामी फल्नाले यहाँ गरौँ उहाँ गरौँ डिस्रा गरौँ, यो भएन यो भएन भनेर गऱ्यौँ भने हामीले अलिकता सहज नहुन सक्छ। त्यसैले जीवनमा जिन्दगीमा तिनवटा सेड्युलमा हिँड्ने। पहिलो आफ्नो लागि बिहान बेलैमा उठ्ने, बेलुकी बेलैमा सेतो बिहान छिटो उठ्ने, एक्सर्साइज गर्ने, हिँड्ने, डुल्ने, कुद्ने। दिउँसो आधारभूत आवश्यकता भनेको व्यापार व्यवसाय के कसो आफ्नो ल्यागत हैसियत अवगत अनुसारको काम गर्ने, सोसियल सेक्टरमा काम गर्ने, सामाजिक अभियानमा काम गर्ने र बेलुकी फर्केर परिवारको लागि थोरै समय निकालेर चट्ट आफ्नो आफ्नो तरिकाले चाहिँ चट्ट उ गरेर दुःख सुख सेयर गर्ने परिवारसँग, फ्यामिलीसँग के कसो आदि इत्यादि होइन। अब बिहानको खानेकुराहरू त अब आफ्नो आफ्नो तरिकाले खायो जस्ता त्यस्ता, बेलुका सकेसम्म सँगै बसेर खाने प्रयास गर्ने, दुःख सुख दिउँसोभरको अपडेट गर्ने, सेयर गर्ने एक आपसमा। यो तरिकाले हामी चाहिँ उ गर्न सक्यौँ भने निकै सहज र सजिलो हुन्छ। धन्यवाद।